पत्रकार मित्रहरू सबैमा नमस्कार। म विशेष गरेर समाजमा धेरै लामो कुरा गर्नु छैन। विभिन्न हामीले प्रत्यक्ष रूपमा देख्यौँ, एउटा मन्टेश्वरीभित्र धेरै आयामहरू हुन्छन्। बालबालिकाहरूको यो पूर्व शिक्षा हो, अनौपचारिक शिक्षा पनि हो। विद्यालय शिक्षामा जानु अगाडि हामी विद्यालयहरूमा कति वर्षसम्मको लागि परीक्षा नलिने, कति वर्षसम्मको लागि रिजल्ट नगर्ने, कति वर्षसम्मलाई फेल गर्न नपाउने, यसरी राज्यले संविधानमै तोकेको छ र त्यो अनुसार देशैभरिमा विभिन्न किसिमका निजी र सरकारी विद्यालयबाट विभिन्न योगदानहरू पुर्याइरहनु भएको छ र यो समाजलाई निजी वा सरकारी सबै क्षेत्रबाट सन्तुलित रूपमा विकास गर्न सकिएन भने हाम्रो समाजको विकास हुँदैन। र हाम्रो समाजमा रहेका धेरै शैक्षिक क्षेत्रहरू मध्येमा अहिले मन्टेश्वरी शिक्षा सुरुमा मन्टेश्वरी नामले जे जसरी यसको चाहिँ उदय भए पनि नेपालको सन्दर्भमा भावी शिक्षासँग सम्बन्धित आजभन्दा 20-30 वर्ष पछाडि यो नगरपालिका, यो देश कस्तो हुने भन्ने परिकल्पना गर्ने यसको प्रारम्भिक रूप र चरण यसरी मन्टेश्वरी शिक्षाका बालबालिकाहरूबाट सुरु हुन्छ र 40 वर्षपछि त्यो समाज कस्तो बनाउने भन्ने यिनै मन्टेश्वरीका बालबालिकाबाट सुरु हुने हुनाले यसको महत्त्व अत्यन्त महत्त्वपूर्ण छ। म यो एउटा निजी मन्टेश्वरी विद्यालयको दीक्षान्त समारोह अभिभावक दिवसको अवसरमा आउँदै गर्दा ती पछाडि परेका सीमान्तकृत, गरिब, विपन्न र खाना लाउन नपुग्ने र आफ्नो बच्चालाई के पढाउँ भन्ने कतिको त अभिभावकै नभएको अवस्था, ती कलिला बालबालिकाहरू, ती जन्मिँदै खुङ्गा भएका, ती जन्मिँदै पूर्ण पोषण नपाएका, शिक्षा नपाउने त्यो सन्दर्भमा खैरेनी नगरपालिकाले निजी र सरकारी विद्यालयलाई अथवा मन्टेश्वरी शिक्षालाई हेर्ने सन्दर्भमा मैले यहाँ अभिभावकज्यूहरूको अगाडि थोरै विषयवस्तु राख्नै पर्ने हुन्छ। खैरेनी नगरपालिकाले आगामी शैक्षिक सत्रदेखि अहिले पनि प्रदेश सरकारको सहयोगमा 11 नम्बरमा मन्टेश्वरीको ट्रेनिङ चलाइरहेका छौँ र यहाँहरूले नगरपालिकाको वेबसाइट हेर्नुभयो भने नगरपालिकाको तर्फबाट सबै मन्टेश्वरी ट्रेनिङ गराउने र त्यो ट्रेनिङ लिएका शिक्षिकाहरूलाई चाहिँ अनिवार्य जबको व्यवस्थापन गर्ने र नगरपालिकाका सबै 27वटा विद्यालयमा मन्टेश्वरी शिक्षालाई अगाडि बढाउने र यो पूर्व स्कुलको भन्दा अगाडिको शिक्षा, शिशु शिक्षालाई सरकारी विद्यालयमै लालन पालन गरेर व्यवस्थित गर्ने नगरपालिकाले उद्देश्य लिएको छ। जसरी विषयगत शिक्षकहरूको स्वयंसेवकको व्यवस्थापन नगरपालिकाले साइन्स, इङ्ग्लिस र म्याथ गरेर गर्यो, अब यसलाई मन्टेश्वरीमा पनि लैजाने नगरपालिकाको नीति छ। यो वर्षबाट सबै विद्यालयहरूमा तपाईँहरूले सरकारी विद्यालयहरूमा पनि मन्टेश्वरीको यो स्टाइलले पढाउने तालिम प्राप्त शिक्षिका भेट्नुहुनेछ। अहिले पनि नगरपालिकाको तर्फबाट हामीले 32 ठाउँमा 5 कक्षा पुग्नु अगाडिका विद्यार्थीहरू जसको बुबा आमाले राम्रोसँग पढाउन सक्नुहुन्न, आज शिक्षकले होमवर्क दिएर पठायो, भोलि के लिएर फर्किने भन्ने सन्दर्भमा अहिले 32वटा ठाउँमा गृह कार्य कक्षा चलाइरहेको छ र त्यो गृह कार्य कक्षाको कारणबाट, त्यो 6 to 6 को कारणबाट हाम्रो रिजल्ट पनि राम्रो हुँदैछ। नगरपालिकामा अघि अटिजमको कुरा आयो। अटिजम आफैमा यो एउटा रोग होइन, तर अटिजम भएका अभिभावकहरू अत्यन्त धेरै आत्तिएको देखिएको छु मैले र केही मेरा आफन्त परिवारहरूमा पनि अटिजमको समस्या भएको कुराहरू सुन्न पनि आएको छ र केही प्रत्यक्ष देख्न पनि पाएको छु। नगरपालिकाले अहिले मन्टेश्वरी दर्ता गर्ने 10-20 जना परिवारको बच्चा जम्मा गर्ने र त्यसलाई आम्दानीको भाँडो बनाउने, अब अभिभावकहरू आफ्नो बालबालिका भन्ने बित्तिकै भुतुक्कै आफ्नो जीवनको आफ्नो सबै कमाई, पुर्खौली सम्पत्ति सबै त्यो आफ्नाका नानीहरू आफ्ना बालबालिकालाई खर्च गर्न तयार हुने, तर सम्बन्धित मन्टेश्वरी वा विद्यालयले त्यो किसिमको लालन पालन, त्यो किसिमको शिक्षा दिन नसक्दाखेरिमा अभिभावकहरूको पैसा लगानी माटोमै डुबेको अवस्थामा नगरपालिकाको तर्फबाट अनुगमन गर्ने व्यवस्थाहरू गरिएको छ। र जति अहिले खैरेनी नगरपालिकामा मन्टेश्वरी वडा नम्बर 1, वडा नम्बर 8, वडा नम्बर 6 मा जति मन्टेश्वरी विद्यालयहरू छन्, त्यसपछि अन्य मन्टेश्वरी विद्यालयले पनि नगरपालिकामा अनुमति लिन आइरहेको सन्दर्भमा सरकारी विद्यालयलाई नै मन्टेश्वरीको रूपमा गरिब र विपन्नका बच्चालाई पढाउने र अहिले भएकै निजी विद्यालयलाई नै व्यवस्थित गर्ने नगरपालिकाले लक्ष्य लिएको छ। त्यस कारणले गर्दा अहिले रहेका जति पनि खैरेनी नगरपालिकामा हुनुहुने जुन मन्टेश्वरी सञ्चालकहरू हुनुहुन्छ, उहाँहरूको अहिलेसम्म कुनै अभिभावकको कम्प्लेन पनि आएको छैन र अत्यन्त व्यवस्थित हामीले देखेका छौँ। केही राय सल्लाह र सुझाव हामीले अनुगमनको क्रममा उहाँहरूलाई दिने नै छौँ। अब यो अहिलेको व्यस्त समय अनि घरको अभिभावकहरू सर्भिसमा जानुपर्ने, कतिको विदेशमा भएको सन्दर्भ, त्यति मात्र नभइकन बच्चा बच्चीलाई पाउने सबै किसिमका आयामहरू अघि मैले भने वृत्तिदेखि लिएर एउटा भावनात्मक सम्बन्धदेखि संस्कारका कुराहरूदेखि बोलीचालीका कुराहरू एउटा कम्युनिटी बेस जस्तो बनेर सबै खाले परिवारमा हुर्केका बच्चाहरू यो कलिलो काँचो माटो यसलाई राम्रो आकार दिएर एउटा कुनै साधन बनाउन, कुनै भाँडो बनाउन अथवा कुनै एउटा विज्ञ बन्नका निम्ति यो मन्टेश्वरी अपरिहार्य छ। हामीले कल्पना गरौँ, हामीले सानामा सिकेका हाम्रा कतिपय भावना, कतिपय बानी बेहोराहरू ठुलो भएपछि परिवर्तन हुन सक्दैन। सानोमा हामीले गलत कुराहरू सिक्ने, भाषाहरूमा पनि सभ्य भाषाभन्दा असभ्य भाषाहरू बोल्ने, गलत सङ्गतको पछि पऱ्यौँ भने हाम्रो ठुलो भइसकेपछि जति नै समाजमा हामी बाटो बनाउँ, हामी तटबन्धन गरौँ, विद्यालय बनाउँ, जति भौतिक पूर्वाधार गरौँ, तर यहाँका बालबालिकाहरू अनुशासित भएन भने त्यसको अर्थ रहँदैन। नगरपालिकाको तर्फबाट म यहाँ अत्यन्त मलाई अत्यन्त आदर गर्ने, मैले अत्यन्त आदर गर्ने अभिभावकज्यूहरू हुनुहुन्छ। हामी एउटा बच्चालाई मन्टेश्वरी विद्यालयमा डोर्याएर लाँदै गर्दा हामी बाटोमा हिँड्ने बाटोहरू होस् अथवा बच्चाहरूले खेल्ने बाल उद्यानहरू होस् अथवा पढ्ने विद्यालय होस्, उसले देख्ने सबै चित्रहरू एउटा चरित्र निर्माण हामी विद्यालयमा गर्छौँ, तर चित्रहरू जाँदा आउँदा निर्माण गर्ने हुन्छ। त्यसका निम्ति हामीले नगरपालिकाले अत्यन्त व्यवस्थित ढङ्गबाट काम गर्न लागेको छ। तपाईँहरूको बालमैत्री सुशासन घोषणा गर्ने तयारी नगरपालिकाले गरिसकेको छ। अनिवार्य तथा निःशुल्क शिक्षा पनि नगरपालिकाले घोषणा गरेको छ। 145जना विद्यालयमै प्रवेश नगर्ने भएका बच्चाहरूका निम्ति, 18जना अटिजम भएका बच्चाहरूका निम्ति यो वर्षको शैक्षिक सत्रबाट, अघिल्लो वर्षबाट नै हामीले अहिले शून्यमा झारिसकेका छौँ। विद्यालयबाट वञ्चित विद्यार्थीहरूलाई हामीले झोला दिने, ब्याग दिने, उनीहरूको खाना रहन सहनमा ध्यान दिने काम गरेका छौँ भने अटिजमबाट यो वर्षबाट हामी सार्वजनिक सूचना मार्फत अटिजमका बालबालिकाहरू उहाँहरूको अभिभावकलाई आह्वान गर्छौँ र नगरपालिकाले व्यवस्था गर्छ। करेलाको बहेरिया आधारभूत विद्यालयमा फरक क्षमताको विद्यार्थीको निम्ति पढ्ने एउटा स्थान तोकेर त्यो किसिमको व्यवस्थापन नगरपालिकाको तर्फबाट गरिराखेको छ। यो समाजलाई अनुशासित बनाउने, सभ्य बनाउने, शिक्षित बनाउने, एकअर्कामा हातेमालो गर्ने, विकासका गतिहरूलाई अरू सबैले साथ दिने, यो समाजको निर्माण गर्ने महत्त्वपूर्ण स्थान शैक्षिक क्षेत्र, विद्यालय चाहे निजी होस् चाहे सरकारी होस्, यहाँको शिक्षकहरू, यहाँको अभिभावकहरूको सकारात्मक सोच र भावनाले मात्र समाजको विकास हुन्छ। त्यो विषयवस्तुमा हामीले खैरेनी नगरपालिकाले गौरवका साथ भन्नुपर्छ, यहाँ शैक्षिक धरोहरहरू, शैक्षिक क्षेत्रका व्यक्तित्वहरूको कारणबाट नगरका जनप्रतिनिधिहरूले पनि काम गर्न पाएका छौँ। म यो जुन सिडिआरसी मन्टेश्वरीले बालबालिकाको हामी धन्नै भावुक नै हुनुपर्ने स्थिति निर्माण गरेर त्यो कलिलो बालबालिकाको मस्तिष्कमा केही गर्नुपर्छ, बुवा आमाको श्रद्धा गर्नुपर्छ, अनि राम्रोसँग पढ्नुपर्छ, साथीहरूसँग मिल्नुपर्छ, खानाहरू फाल्नु हुँदैन, सरसफाइ भएर बस्नुपर्छ। यस्ता धेरै चिजहरू बच्चा बच्ची मैले विशेष गरेर मन्टेश्वरी सञ्चालकज्यूहरू पनि तिन चारजनै यहाँ भएको सन्दर्भमा अन्य क्षेत्रमा जाँदा, अरू विद्यालयमा जाँदा पनि मैले भन्ने गर्थेँ, त्यो बच्चा प्रत्येक परिवारको आँखाको नानी हो। त्यो बच्चा घर नफर्किँदासम्म त्यो अभिभावकले ठुलो ठुलो आउने बाटो हेरेर बस्छ। अनि कतैबाट विद्यालयबाट फोन आइहाल्यो भने बच्चा लड्यो कि चोटपटक लाग्यो कि त्यसको अत्यन्त भक्कानिने त्यो किसिमको चाहिँ आफ्नो मुटुलाई जिम्मा दिएर तपाईँहरूको मन्टेश्वरी पठाएको हुन्छ। त्यो बालबालिकाको हात हेर्नुहोस् तपाईँ, कलिलो हातहरू हुन्छ, मन हेर्नुहोस् पिलपिल रोइरहेको हुन्छ, उसले स्नेह आमाको के अरे माया खोजिरहेको हुन्छ। त्यति बेला अलिक परिपक्व भएको अवस्थामा विद्यालय पठाउने अनि पढ्ने विद्यार्थीहरूलाई कराएर भकाएर सिकाउने हुन्छ। तर यी कलिला बालबालिकाहरूको स्वास्थ्यदेखि मानसिकदेखि शारीरिक अवस्थासम्म कलिलो भएको हुनाले पक्कै पनि यहाँले ख्याल गर्नुभएको छ, हामीले त्यो किसिमको आभास पायौँ। हामीले जुन बेलामा शिक्षा लिन्थ्यौँ त्यति बेला एबिसिडी देखेको 4 कक्षा पढ्दा, टेलिभिजन हेरेको एकदम ठुलो भएपछि, गाडी र मोटरहरू चढेको त लगभग धेरै पछाडि छ, अनि बत्तीको टोकीमा बसेर पढेको, अनि पढ्ने टिचरहरू पनि त्यही अनुसारको आज फलान इङ्ग्लिस टिचर, इङ्ग्लिस पढाउने टिचर साइन्सबाट अथवा नेपालीबाट काम चलाउनु पर्ने त्यो शिक्षाको जेनेरेसन हाम्रै उमेरको मानिसहरू हामी छौँ भने अब अहिले बदलिँदो समय छ। हिजो गाउँमा 8 कक्षा पढेको व्यक्ति पनि टिचर हुन पाउने स्थिति थियो, सामान्य पढे लेखेको मानिसको अवसर अत्यन्त थियो। अब अहिलेको अवस्थामा पढिदिएर मात्रै अवसर हुँदैन, अत्यन्त प्रतिस्पर्धात्मक समाज छ।
हामी अबको 20 वर्ष के हुन्छ हाम्रो समाज भनेर तपाईँ हामीले परिकल्पना गर्दा कति पर्सेन्ट हाम्रो परिकल्पना पुग्छ त? त्यसरी हेर्ने हो भने 20 वर्ष अगाडिसम्म हाम्रो समाज कति पछाडि थियो, अबको 20 होइन अबको 50 वर्षसम्मको लागि टार्गेट गरेर हामीले अस्पताल निर्माण गर्ने, बाटोघाटोहरू बनाउने, विद्यालय शिक्षा र उच्च शिक्षाको व्यवस्थापन गर्ने, यो सबै हामी सबैको काँधमा यो दायित्व आएको छ। र यसरी एउटा समाजलाई मैले अघि सुने रापत्तीदेखि रत्नगरदेखि चाहिँ यो विद्यालयमा पढ्ने विद्यार्थीहरू, यो मन्टेश्वरीमा पढ्ने भाइ बहिनीहरू अभिभावकहरूले विश्वास गरेर पठाउनु भएको छ। यसको उत्तरोत्तर प्रगतिको म शुभकामना दिन चाहन्छु। र नगरपालिकाले चाहिँ सरकारी र निजी दुवैलाई हेर्नुपर्ने यो दायित्व हरेक नागरिकलाई संविधानमा व्यवस्था भए अनुसारको व्यवस्थापन गर्नुपर्ने भएकोले हामीले कुनै पनि कहिले भाष्य सिर्जना गर्न खोजिन्छ, अब ल्यापटप वितरण गरियो अथवा क्यालकुलेटर दियो, बसको व्यवस्थापन गरियो, अनि मन्टेश्वरीको ट्रेनिङ गरेर स्कुलै मन्टेश्वरी गर्यो भने कता हाम्रो निजी क्षेत्रको चाहिँ विद्यालय, निजी क्षेत्रको चाहिँ यस्ता मन्टेश्वरी विद्यालयहरू नै धोका लगाउन खोजिया हो कि नगरपालिकाले भन्ने किसिमको भाष्य सिर्जना गरेर कहीँ कतै कुरा आएको देखिन्छ। किञ्चित यसमा चिन्ता मान्नु परेन। अस्वस्थ प्रतिस्पर्धा गर्न नदिने, चलेका निजी क्षेत्रहरूलाई एउटा मैत्रीपूर्ण व्यवस्थापन गर्न सहयोग गर्ने र गरिब र विपन्न र पछाडि परेका ती छोराछोरीहरू पनि हाम्रै छोराछोरी हुन् है। उनीहरू जन्मिँदाखेरि निवेदन हालेर जन्मेको होइन, उनीहरू कुनै पाप गरेर जन्मेको होइन, आर्थिक अवस्था कमजोर भएको अथवा जन्मिनु अगाडि नै गर्भे टुक्रा भएको ती बालबालिकाप्रति हाम्रो जिम्मेवारी अझ बढी हुनुपर्छ है भन्ने हिसाबका साथ नगरपालिकाले चाहिँ त्यो व्यवस्थापन गरेको छ। अहिले खैरहनी नगरपालिकामा जुन बालबालिकाहरूलाई आफ्नो बुबाआमाको कमाइबाट एउटा अन्डा, एक गिलास दुध, एक चेस्टा केरा अर्थात् पोषण खान सक्ने अवस्था छैन भने नगरपालिकाको तर्फबाट त्यो व्यवस्थापन गरी यो वर्ष मात्रै 97 परिवारका बच्चाहरूका निम्ति उसको खातामै दिनको 40 रुपियाँ हालिदिने गरी एक अन्डा र एक गिलास दुध उसले खरिद गर्न सक्ने गरी त्यो बच्चाको पोषणको निम्ति नगरपालिकाले भत्ताको व्यवस्था गरेको छ। र यो क्रमशः बढ्दै जानेछ। अहिले 3 वर्षसम्मको, अर्को साल 4 वर्षको अनि 5 वर्षको हुँदै जानेछ। र शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सबै क्षेत्रमा हामीले काम गर्दैछौँ। बाल उद्यानहरू खोल्ने, स्वस्थ मनस्थिति भएका बालबालिकाको उत्पादन गर्ने, उहाँहरूलाई पढाउने भन्ने उद्देश्यका साथ केही दिन अगाडिपट्टि स्विमिङ सहितको बाल उद्यान ठेक्का प्रक्रियामा गइसकेको छ। हामीले मोटरबोट सञ्चालनको पनि केही दिन पछाडि शिलान्यास गर्छौँ। बालबालिकाहरू अभिभावक सँगसँगै यो समाजलाई रमणीय वातावरण बनाउने, हाँसो खुसी बनाउने हाम्रो दायित्व भित्र पर्दछ। शिक्षा शिक्षा भनेर शिक्षा मात्रै क ख ग घ घोकाएर मात्रै शिक्षा हुँदैन। खाली पेटले शिक्षा क ख ग कराएर पढ्न पनि सक्दैन। त्यस कारणले हामी कृषि, स्वास्थ्य, खेलकुद लगायतका सबै विषयवस्तुहरूलाई सुधार गरेर मात्र शिक्षाको विकास गर्न सकिन्छ। र जुन मोबाइल सभ्यताको विकास भएको छ अहिले, बच्चा बच्चीको समस्या के छ भन्दा 20 वर्ष अगाडिको बच्चा बच्चीको समस्या र अहिलेको बच्चा बच्चीको समस्या फरक छ। म विशेष अनुरोध गर्न चाहन्छु, तपाईँको बच्चा मोबाइलमा भुलेको एउटा मोबाइल बच्चालाई दिएर भुलाइदिने, अर्को मोबाइलमा आफू भुल्ने गर्नुभयो भने सधैँको लागि तपाईँलाई त्यो बच्चा मोबाइल खेलाउने बच्चाले भुल्छ है। किनभने तपाईँको हिजो हामीले बच्चाहरूलाई चाहिँ सामान्य कार्टुनहरू, खेलहरू टिभीमा देखाउँथ्यौँ, भुल्थ्यौँ। अब अहिलेको बच्चाले के गरेको छ भनेर गएर सुटुक्क हेर्नुहोस्, उसले त्यो कार्टुन हेर्दैन, तपाईँले नहेरेका विषयवस्तुहरू पनि हेर्छ। त्यस कारणले समाजलाई सिकाउने कि बिगार्ने तपाईँ हाम्रो हातमा छ। बच्चा मजाले भुलेर बसेको छ, मलाई डिस्टर्ब गरेको छैन भनेर मोबाइल हातमा छोडिदिनु भयो भने त्यो बच्चाले तपाईँलाई भुल्छ, हाम्रो समाजलाई पनि भुल्छ। त्यो विभिन्न लागु औषध दुर्व्यसनमा फस्नेदेखि लिएर विभिन्न चिन्तनहरू उसको मनस्थितिमा फस्छ, जबकि उसको मस्तिष्कको पूर्ण विकास नै भइसकेको हुँदैन। मस्तिष्कको पूर्ण विकास नहुँदै गलत चिजको आश्रय मस्तिष्कमा पर्यो भने तपाईँ हामीले जति घोकाए पनि, रटाए पनि, जति नीति बनाए पनि, सिन्करा लिएर लौरी लिएर पिटे पनि, फकाए पनि त्यो उसलाई सुधार्न सकिँदैन। ऊ अटिजम होइन, त्योभन्दा पनि अझ चाहिँ गाह्रो अभिभावकलाई हुन्छ, ऊ फरक क्षमताको भन्दा पनि गाह्रो अवस्था हुन्छ। त्यस कारणले त्यो मोबाइललाई चाहिँ दिँदाखेरि, सिक्दाखेरि सिकाउने हिसाब किताबमा यसको प्रयोग गऱ्यौँ। र अहिलेको सबभन्दा समस्या भनेको मैले अस्ति एउटा डकुमेन्ट्री हेरेको थिएँ, मोबाइलबाट अबको 20 वर्ष पछाडि कलिलो बच्चाहरू टोटल रूपमा बिग्रदछ। यो के भन्यो नगर प्रमुखले भन्नुहोला। यो सन्दर्भमा अब विभिन्न सूचनाहरू नै सामाजिक यो टेलिभिजन रेडियोबाट आउने अवस्था भइसकेको छ। अस्ट्रेलियाको देशले त
यो वर्ष उमेरै तोकेर मोबाइल चलाउन नदिने गरेर प्रतिबन्ध लगाएको छ। त्यो सन्दर्भमा हामीले आफ्नो बालबालिकालाई व्यवस्थित गरौँ र यस्तो किसिमको मन्टेश्वरीहरूले हामीहरू भोलिको भविष्यको सुनिश्चित गरेको हाम्रा अभिभावकहरू, मफसलमा बसेका व्यक्तिहरूले देख्न पाइयोस्। म धेरै धेरै शुभकामना दिन चाहन्छु।